र नेपाल सरकारले पछिल्लो समयमा बेपत्ता भएका मानिसलाई पनि 10 दिनभित्रमा पत्ता लागेन, खोजी भएन भने त्यस्ता बेपत्ताका परिवारजनलाई मृतक सरह नै राहत उपलब्ध गराउने निर्णय गरेको छ। सो निर्णय अनुसार बेपत्ता भएका परिवारहरू पनि क्षतिपूर्तिको यो के अरे रकम, राहत रकम पाउने प्रक्रियामा रहेका छन्। घाइते 144 जना मध्ये 5 जना उपचाररत छन्, बाँकी सबै उपचारपछि अस्पतालबाट डिस्चार्ज भएर घर गइसकेका छन्। 5 जनाको उपचार भइराखेको छ। घाइतेको उपचार प्रबन्धमा तीनै तहका सरकार खटेको अवस्था छ। यसैबीच 9 जना घाइतेको हेलिकप्टरबाट उद्धार गरिएको छ। विभिन्न ठाउँमा प्राकृतिक प्रकोपका कारणले घाइते भएका र समयमा अस्पताल ल्याउन जटिलता भएको स्थितिमा 9 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। यही असार 28 गते चितवन जिल्लाको सिमलताल बस दुर्घटनामा परी बेपत्ता भएका 62 जना मध्ये हालसम्म 24 जनाको शव फेला परेको छ, जसमध्ये 19 जनाको पहिचान भई आफन्तले शव बुझी लगेका छन् भने 5 जनाको पहिचान हुन सकेको छैन, बाँकी छ। बाँकी 43 जनाको खोजी कार्य नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल समेतले खोजी कार्य गरिराखेको स्थिति छ। यसै बीचमा पछिल्लो समयमा सरकारले मित्र राष्ट्र भारतलाई पनि खोजी कार्यमा मद्दत गर्नका लागि हामीले आग्रह गरेका थियौं। त्यस अनुसार भारतीय राष्ट्रिय विपदा मोचन बलका मानिसहरू आवश्यक सामग्री समेत आएका छन् र हाम्रो र भारतबाट आएको एनडीआरएफ को टोलीले संयुक्त रूपमा खोजी कार्य गरिराखेको छ। आज बिहान 8:30 बजेबाट सिमल तालदेखि घुमाउने केराबारीसम्म खोज तथा उद्धारको कार्य पुनः सुरु गरिएको छ। उक्त खोजी कार्यका लागि दैनिक 368 सुरक्षाकर्मी अहोरात्र खटिएको अवस्था छ। सम्मान्य सभामुख महोदय, मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2081 बमोजिम सबै स्थानीय तहका स्थानीय विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला विपद सहायता कक्ष, प्रदेश विपद व्यवस्थापन समिति, केन्द्रीय आपतकालीन कार्य सञ्चालन केन्द्र, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एवं गृह मन्त्रालय विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुखको केन्द्रीय कमान्ड पोस्ट सक्रिय रही विपदका घटनाहरूमा तत्काल उद्धार, राहत एवं प्रतिकार्यका कार्यहरू भइरहेका छन्।